जय मसीह तथा नमस्कार श्रोतावृन्द, आजको वचनको शीर्षक रहेको छ प्रभु गडबडी भित्र काम गर्नुहुन्छ। पवित्र बाइबल धर्मशास्त्रको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म प्रिय श्रोतावृन्द हामीले अध्ययन गर्दाखेरि परमेश्वरले गडबडी भित्र काम गर्नुहुन्छ र यो गडबडी भित्र नै उहाँले गरेको कामलाई जो व्यक्तिले लिन सक्दछ वा स्वीकार गर्न सक्नुहुन्छ यसैलाई विश्वास भनिन्छ। प्रिय श्रोतावृन्द, विश्वास खोज्नको लागि पनि होला सृष्टिकर्ता परमेश्वरले हाम्रो जीवनमा गडबडी आउन दिनुहुन्छ र यो गडबडीलाई यानि सबै कुराहरूलाई एक व्यक्तिले पहिलो थेसलोनिकीको पुस्तक 5:18 अनुसार सबै परिस्थितिलाई धन्यवाद दिँदै प्रभुमा अगाडि जो बढ्न सक्छ त्यस अवस्थामा सृष्टिकर्ता परमेश्वर येशू ख्रीष्टले तपाईको जीवनमा काम गर्न सक्नुहुन्छ। प्रिय श्रोतावृन्द, पहिलोपल्ट जब मैले प्रभु येशूको वंशावली अध्ययन गरे मलाई छक्कै लाग्यो। मत्तीको पुस्तक 1 अध्यायको केही पदहरू म पढिदिन्छु। यसमा यो वंशावलीको सुरुवात नै अब्राहमको पुत्र दाउदको पुत्र येशू ख्रीष्टको वंशावली भनिकन लेखिएको छ। अब्राहमलाई विश्वासको पिता भनेर चिनिनु भएको भए तापनि प्रिय श्रोतावृन्द, अब्राहम एक मूर्तिपूजक पुर्खाबाट आउनु भएको व्यक्ति हुनुहुन्थ्यो। साथै उहाँलाई र उहाँको श्रीमती सारालाई एक प्रतिज्ञाको पुत्र दिन्छु भन्दा भन्दै पनि उहाँहरूले इस्माइल जन्माउनु भएको थियो। परमेश्वरको वचनलाई उल्लङ्घन गर्न भइकन परमेश्वरको प्रतिज्ञालाई विश्वास गर्न नसक्नु भएको कारण वा पर्खिन नसक्नु भएको कारण उहाँले आफ्नो दासी हागारलाई बिहा गर्न भइकन आफ्नै इच्छा अनुसार छोरा जन्माउनु भएको थियो। र प्रिय श्रोतावृन्द, हाम्रो सामान्य विचारमा पनि यो कार्य जो अब्राहम र साराले गर्नुभयो यो साह्रै भरपर्दो कार्य वा एउटा परमेश्वरमा त्यागी जीवन जिएको व्यक्तिको कार्यलाई बुझिँदैन, यानि एउटा उदाहरणीय जीवन जिएको व्यक्तिको जीवनलाई पनि अब्राहमले गर्नुभएको कुरालाई बुझिँदैन। यद्यपि सृष्टिकर्ता परमेश्वर धरतीमा जन्म लिनुहुँदा उहाँ अब्राहमको पुत्र भएर आउनको लागि उहाँले इच्छा गर्नुभयो र अब्राहमको पुत्र भनिकन उहाँले आफूलाई चिनाउन भयो। त्यस्तै गरिकन प्रिय श्रोतावृन्द, मत्तीको पुस्तक 1 अध्यायको 1 पदमा नै प्रभु येशूको वंशावलीमा उहाँ दाउदको पुत्र भनिकन पनि लेखिएको छ र दाउद परमेश्वरको हृदय पछिको मानिस भनेर चिनिए तापनि दाउदले आफ्नो जीवनमा जघन्य अपराध गरेको व्यक्ति भनिकन पवित्र बाइबल धर्मशास्त्रले नै बताउँदछ। उहाँको जीवनमा एउटा ठुलो गडबडी आएको थियो। उहाँले आफ्नो श्रीमती हुँदाहुँदै आफ्नै सिपाहीकी श्रीमती बेतसेबासँग व्यभिचार गर्न भइकन उहाँको श्रीमान उरियालाई लडाईँको अघिल्तिर पठाउन भइकन मार्न लगाउनु भएको थियो। र प्रिय श्रोतावृन्द, दाउद व्यभिचारी र हत्यारा यी दुवै कुराहरूमा संलग्न भएको व्यक्ति वा ठुलो गडबडीमा फस्न भएको व्यक्ति भनिकन चिनिन्छ भने लडाईँमा उहाँको हातबाट धेरै रक्तपात भएको व्यक्ति हुनुहुन्थ्यो। यद्यपि यहाँ आश्चर्य लाग्ने कुरा चाहिँ हामीलाई यो छ, प्रभु येशूको वंशावलीमा उहाँ दाउदको पुत्र भइकन पनि आउन भयो। प्रिय श्रोतावृन्द, यो खण्डबाट हामी यो कुराहरू बुझ्न सक्दछौँ। परमेश्वरले मानिसलाई पूर्ण रूपमा क्षमा दिनुहुन्छ, साथै उहाँ गडबडी भित्रबाट काम गर्नुहुन्छ। हाम्रो सोचाइमा त परमेश्वरले एक निष्कलङ्क रूपमा मात्र काम गर्नुहुन्छ, निष्खोट रूपमा मात्र काम गर्न सक्नुहुन्छ भन्ने हाम्रो विचार छ। हो प्रिय श्रोतावृन्द, उहाँले निष्कलङ्क, पवित्रता र निष्खोट कुरामा मात्र काम गर्नुहुन्छ र निष्कलङ्क, निष्खोट र दाग रहित कुरा चाहिँ एक व्यक्तिको हृदय मात्र हो र परमेश्वरसँगको सम्बन्ध मात्र हो। तर एक व्यक्तिको इतिहासले चाहिँ कोही मानिसलाई पनि छुट दिएको हुँदैन, कारण कसैको इतिहास अरूहरूमा थाहा हुन्छ तर कसैको इतिहास आफूमा मात्र थाहा भएको हुन्छ। र पवित्र बाइबल धर्मशास्त्रमा प्रभु येशूले यो संसार केही समय शैतानको हातमा सुम्पिएको छ भनेर भन्नुभएको छ। यसकारण प्रिय श्रोतावृन्द, दुष्ट शैतानले कसैलाई पनि उसले छुट दिएको छैन। यहाँ जन्म भएको हरेक मानिसहरूलाई उसले जिन्दगीमा केही न केही तितो घटना उसको जीवनमा घटाएको छ र कसैको घटना मानिसहरूलाई थाहा छैन तर कसैको घटना थाहा छ, यति मात्र फरक छ। तर मानिसको इतिहास चाहिँ निष्कलंक, दाग नभएको हुनै सक्दैन र राख्न शैतान दुष्ट आत्माले दिएको पनि छैन। जब दाउदले आफ्नै सिपाहीकी श्रीमती बेतसेबासँग व्यभिचार गर्नुभयो, परमप्रभु परमेश्वरले नातान अगमवक्ता दाउद भएकोमा पठाउनु भइकन उहाँको पापलाई प्रकट गरिदिनु भयो। जब नातान अगमवक्ताले दाउद एक राजाको अगाडि पाप प्रकट गर्नको लागि एउटा दृष्टान्त भन्नुभएको थियो र यो दृष्टान्तमा जब नातान अगमवक्ताले एउटा मानिसले यस्तो पाप गरेछ भनेर भन्नु हुँदाखेरि दाउद जुरुक्कै उठ्नु भयो र भन्नुभयो, यस प्रकारको मानिस जीवित रहनु हुँदैन भनिकन उहाँ एक न्यायकर्ताको रूपमा प्रस्तुत हुनुभयो। र त्यस समय नातान अगमवक्ताले दाउदलाई, यो मानिस तपाई नै हुनुहुन्छ, तपाईले उरियाकी श्रीमती बतसेबासँग व्यभिचार गर्न भइकन परमप्रभु परमेश्वरको अघि पाप गर्नुभयो भन्दाखेरि बल्ल दाउदको भित्री आँखा खुल्यो। र प्रिय श्रोतावृन्द, हरेक मानिसको जीवनमा शैतान दुष्ट आत्माले गडबडी विगतमा ल्याएको भए तापनि एउटा मानिस मानिसको अगाडि शास्त्री र फरिसी जस्तै एक ढुङ्गी रूपमा प्रस्तुत हुन चाहन्छ र मानिसको आफ्नो विगतका इतिहासलाई उसले भुल्दछ र आफ्नो जीवनमा दुष्ट आत्माले ल्याएको गडबडी सम्बन्धी परमेश्वरले क्षमा दिन भइकन परमेश्वरले फेरि कसरी चलाउन भयो भन्ने कुरालाई एक व्यक्तिले बिर्सदछ र एक व्यक्ति फेरि आफू नै न्यायिक भइकन अरूहरूको जीवनको घटनालाई लिएर त्यो व्यक्ति एक पत्रकार जस्तै वा चर्चा परिचर्चा गर्ने, न्याय गर्ने व्यक्तिको रूपमा एक व्यक्ति प्रस्तुत हुन सुरु गर्दछ। तर प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रको मत्तीको पुस्तक 7 अध्यायको 1 र 2 पदमा प्रभु येशूले यसो भन्नुभयो, न्याय नगर र तिमीहरूको न्याय हुने छैन, दोष नलगाओ र तिमीहरूलाई दोष लाग्ने छैन। प्रिय श्रोतावृन्द, त्यसै कारणले गर्दा मैले आफ्नो जीवनमा वा परमेश्वरसँगको हिँडाइमा सिक्न पर्ने धेरै शिक्षाहरूमध्ये एउटा साह्रै महत्त्वपूर्ण शिक्षा चाहिँ धेरै वर्षपछि मात्र सिक्न सके। त्यो शिक्षा चाहिँ प्रिय श्रोतावृन्द, परमेश्वरले यानि प्रभु येशूले गडबडी_भित्र काम गर्नुहुन्छ। हामी हरेकले प्रभुको अघि आफ्नो लेखा आफैले दिन पर्छ र मैले अरूको न्याय गर्न हुँदैन र मैले अरूलाई दोष लगाउन हुँदैन रहेछ। किनभने प्रिय श्रोतावृन्द, मैले अरूको न्याय गरेको खण्डमा यानि मैले अरूलाई दोष लगाएको खण्डमा मैले गुप्तमा गरेको कुनै पनि कुराहरू छ भने पनि त्यो डाँडाको टुप्पाबाट कराउनको लागि परमेश्वरले दिनुहुन्छ र मैले कसैले थाहा पाएको छैन भन्ने प्रकारको भूल त्रुटि पाप पनि परमेश्वरले धुरीबाट कराउने बनाइदिन हुन्छ भन्ने कुराहरू मैले महसुस गरेँ। र मैले जीवनमा परमेश्वरको वचनलाई सिरोपर गरिकन प्रिय श्रोतावृन्द, सबै परिस्थितिहरूमा परमेश्वरलाई धन्यवाद दिँदै अरूहरूको न्याय नगरिकन म जिन्दगी जिउन पर्ने रहेछ र मैले सेवकाई गर्न पर्छ भन्ने कुराहरू चाहिँ धेरै वर्षसम्म परमेश्वरको हिँडाइमा मैले एउटा शिक्षा सिकेँ। जसरी मत्तीको पुस्तक 1 अध्यायको 2 पददेखि तल मैले पढ्दै जाने हो भने प्रभुले आफ्नो वंशावलीमा यी कुराहरू वा यी नामहरू पनि गाभ्न भयो, जुन नाउँ आफूले आफूलाई धर्मी ठहराउने व्यक्तिले वा आफूले आफूलाई पवित्र ठहराउनु हुने व्यक्तिले यी नाउँहरूलाई स्वीकार नै गर्न सक्नुहुन्न। 2 पददेखि उँधो यसरी भनिएको छ, प्रिय श्रोतावृन्द, अब्राहम इसाकका पिता थिए, इसाक याकुबका पिता थिए, याकुब यहुदा र तिनका दाजु भाइहरूका पिता थिए। इसाकमा त्यति ज्यादा खोटहरू हामी देख्दैनौँ, पाउँदैनौँ र त्यति ऐतिहासिक घटनाहरू घटेको हामी इसाकमा पाउँदैनौँ। सिर्फ एकपल्ट आफ्नो बुवाले जस्तो नै पलिस्तीहरूको देशमा जान भइकन तिनले आफ्नी श्रीमती रिबेकालाई मेरी बहिनी हुन् भनिकन ढाँट्न भयो। तर पछि गएर पलिस्तीहरूको राजा अबिमेलेकले रिबेका चाहिँ इसाकको श्रीमती रहेछन् भन्ने कुराहरूलाई पत्ता लगाउनु भयो र उहाँहरूमा यस कुराले गर्दाखेरि अलिकति गडबडी आएको थियो र मिसअन्डरस्ट्यान्डिङ भएको थियो। र प्रिय श्रोतावृन्द, यो घटना बाहेक इसाकमा अरू धेरै दागहरू भएको वा भूल गल्तीहरू भएको हामी त्यति देख्दैनौँ। तर याकुब चाहिँ जन्मजातै उहाँ छली हुनुहुन्थ्यो र उहाँको नाउँको अर्थ नै छली थियो भनिकन धर्मशास्त्रले बताउँदछ। र 2 पदले भन्छ, अब्राहम इसाकका पिता थिए, इसाक याकुबका पिता थिए, याकुब यहुदा र तिनका दाजुभाइहरूका पिता थिए। प्रिय श्रोतावृन्द, याकुबले आफ्नै दाजुलाई ज्येष्ठ अधिकार छल्न भएको थियो। साथै याकुबले आफ्नो मामालाई पनि छलिकन त्यहाँबाट भाग्न भएको थियो। र याकुबको जीवनमा काफी दागहरू लागेको थियो, उहाँको जीवनमा ठूलो गडबडी थियो। तर यही व्यक्तिलाई परमप्रभु परमेश्वरले पछि गइकन इजरायल नाम घोषणा गर्नुभयो र उहाँका 12 जना छोराहरूबाटै उहाँले इजरायलीहरूको 12 कुलको नाम पनि राख्नुभयो। प्रकाशको पुस्तकले हामीलाई यी कुराहरू बताउँदछ कि स्वर्गमा पनि उहाँकै 12 जना छोराको नाउँमा त्यहाँ ठाउँको नाउँहरू राखिएको छ। र प्रिय श्रोतावृन्द, तेस्रो पदले यहाँ यसो भनेको छ, यहुदा फारेस र जाहेरका पिता थिए, तिनीहरूकी आमा तामार थिइन्। फारेस हेस्रोनका पिता, हेस्रोन आरामका पिता थिए। प्रिय श्रोतावृन्द, यहाँ याकुबका 12 जना छोराहरूमा हामीले निष्खोट, शुद्ध र पवित्र छान्ने हो भने हामी योसेफलाई वा अन्य कुनै दाजुभाइहरूलाई छान्न सक्दथ्यौं। तर सृष्टिकर्ता परमेश्वर धरतीमा आउन हुँदाखेरि उहाँले याकुबका छोराहरूमध्ये यहुदाको नाम लिन भएको छ र यहुदाको जीवनमा ठूलो ठूलो घटनाहरू घटेको पवित्र बाइबल धर्मशास्त्रमा रेकर्ड भएको छ र यहुदालाई कुनै हालतमा पनि निष्कोट व्यक्ति भनिकन हाम्रो हृदयले वा हाम्रो विचारले गन्दैन। उहाँको जो छोरा फारेस र जाहेरको कुरा छ, यी छोराहरू यहुदाले आफ्नो बुहारीबाट जन्माउनु भएको छ। तर प्रिय श्रोतावृन्द, उद्देश्य सहित नै सृष्टिकर्ता परमेश्वर धरतीमा येशू ख्रीष्ट भएर जन्म लिन हुँदाखेरि उहाँले यी गडबडी सहित जिएका व्यक्तिहरूको नाम आफ्नो वंशावलीमा गाभ्न भएको छ। र प्रिय श्रोतावृन्द, हामीलाई यो कुराहरू स्पष्ट हुँदछ कि परमेश्वरले मानिसलाई पूर्ण रूपमा क्षमा गर्नुहुन्छ, साथै उहाँ गडबडीको बीचमा कामहरू गर्नुहुन्छ र उहाँले आफ्नो महान दासको जीवनहरूबाट कामहरू गर्न हुँदाखेरि पनि उहाँले विभिन्न प्रकारको घटनाहरू घट्न दिनुभयो र उहाँहरूको जीवनमा गडबडीहरू आउन दिनुभयो र ती गडबडी पछि उहाँले आफ्नो दासहरूबाट कामहरू गर्न भएको हामी देख्दछौँ। जसरी हामीले योसेफको जीवनको घटनालाई पनि लिन सक्दछौँ। योसेफको जीवनमा घटेको घटनाहरू उहाँलाई दास हुन दिनुभयो, उहाँलाई व्यभिचारको दोष लाग्न दिनुभयो, उहाँलाई जेलमा परिकन एक अपराधीको रूपमा गनिन पनि दिनुभयो। त्यसपछि उहाँले मिश्र देशको गभर्नर यानि प्रधानमन्त्री पदमा पदोन्नति गर्नुभयो। प्रिय श्रोतावृन्द, मिश्रमा भएको एउटा पत्रिकाले उहाँ गभर्नरमा नियुक्ति हुन भइसकेपछि उहाँको जीवनी सम्बन्धी लेखिएको भएदेखि योसेफलाई एक पवित्र व्यक्ति वा एक योग्य मानिस भनिकन कसैले पनि स्वीकार गर्न हुन्थेन होला। योसेफको जीवनमा आएका सबै गडबडीहरूको बीचबाट सृष्टिकर्ता परमेश्वरले काम गर्नुभयो। कारण सृष्टिकर्ता परमेश्वर मानिस जस्तो हुनुहुन्न, उहाँ चाहिँ हृदय हेर्ने परमेश्वर हुनुहुन्छ। उहाँले जीवनमा गडबडी भएको व्यक्ति सम्बन्धी गम्भीरतापूर्वक लिनुहुन्न, तर उहाँले हृदयमा निष्कोट भएको व्यक्तिलाई लिनुहुन्छ वा नियुक्ति गर्नुहुन्छ यानि चलाउनुहुन्छ। जब परमप्रभु परमेश्वरले येशीका छोराहरूलाई इजरायलको राजा नियुक्ति गर्नको लागि सामुएल मार्फत बोलाउन भयो, सामुएल परमेश्वरको आत्माबाट चलेको व्यक्ति पनि उहाँ झुकिन भइरहेको अवस्था थियो। येशीका दाईहरू जब भरपर्दो अनुहार लिएर आए, सामुएल अगमवक्ताले अभिषेक गर्नको निम्ति तम्सिहाल्न भयो, तर परमप्रभु परमेश्वरले यो व्यक्ति होइन भन्दै इन्कार गर्दै जानुभयो। तर एउटा सामान्य ठिटो पत्याउनै नसक्ने व्यक्ति पो त्यहाँ आउन भएपछि दाउदलाई उहाँले अभिषेक गर्न भनिकन सामुएल अगमवक्तालाई आज्ञा गर्नुभयो र परमप्रभु परमेश्वरले त्यस समय यसो पनि सामुएल अगमवक्तालाई भन्नुभयो, मानिसहरूले बाहिरीको रूप हेर्दछन् तर परमप्रभु परमेश्वर हृदय हेर्नुहुन्छ। र प्रिय श्रोतावृन्द, सृष्टिकर्ता परमेश्वर गडबडी भित्र काम गर्नुहुन्छ, तर उहाँले हृदयको निष्खोटपनालाई चाहिँ उहाँले स्वीकार गर्नुहुन्छ। मानिसहरूले चाहिँ बाहिरको गडबडी कुरालाई हेर्नुहुन्छ र त्यसै कुरामा अल्मलिएर बस्नुहुन्छ, तर मानिसले मानिसभित्र भएको हृदयलाई चाहिँ देख्दैनन् वा हेर्ने कोसिस पनि गर्नुहुन्न। मोसाको जीवनको घटना पनि यस्तै थियो। प्रिय श्रोतावृन्द, मोसा परमेश्वरबाट छानिनु भएको व्यक्ति हुनुहुन्थ्यो र इजरायलीहरूलाई मिश्रबाट मुक्ति दिनको लागि तयार पारिएको एक होनहार व्यक्तित्व हुनुहुन्थ्यो। प्रिय श्रोतावृन्द, मोसाको सेवकाईको आरम्भमा नै उहाँले एकजना मिश्रीलाई मारिदिनु भयो र यो घटनालाई न त इजरायलीहरूले स्वीकार गरे न त मिश्रीहरूले नै। उहाँ हत्याराको रूपमा त्यो देश छोडिकन उहाँ भागेर गइकन जंगलमा ससुराको भेडा गोठाला भइकन 40 वर्ष उहाँले जंगलमा बिताउन पर्यो। र पनि प्रिय श्रोतावृन्द, सृष्टिकर्ता परमेश्वरले मोसालाई एक हत्याराको रूपमा सधैँ हेरिराख्न भएन, उहाँलाई पछि गएर इजरायलीहरूलाई मुक्ति दिने एक मुक्तिदाताको रूपमा, एक दासत्वबाट मुक्ति दिने मुक्तिदाताको रूपमा उहाँले चलाएर नै इजरायलीहरूलाई मिश्रको दासत्वबाट छुटकारा दिने एक मुक्तिदाताको रूपमा उहाँले चलाएरै छोड्नुभयो। र प्रिय श्रोतावृन्द, परमेश्वर मानिस जस्तो हुनुहुन्न, उहाँले गडबडीभित्र काम गर्नुहुन्छ, तर उहाँले मानिसको हृदयलाई हेरेर काम गर्नुहुन्छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।